नमस्कार सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आज किन यसरी बसेको होला यो भिडियोमा भन्ने लागेको होला। आज चाहिँ एउटा चाहिँ स्वास्थ्यवर्धक ट्रिक लिएर आएको छु हैन, तपाईँको स्वास्थ्यसँग काम लाग्ने जुन चाहिँ नेपालीको अहिले त राष्ट्रिय रोग नै भन्छन् ग्यास्टिक हैन। अब ग्यास्ट्रिकको समस्या छ, तपाईँको चाहिँ पेट फुलिरहेको छ, ढ्याउ ढ्याउ डकार आउँछ, अनि काम गर्न मन नलाग्ने, घुमाए जस्तो हुने, कमजोरी भए जस्तो हुने, अनि जतिखेर पनि के हुन्छ पल्टिराख्न मन लाग्ने, सुतिराख्न मन लाग्ने हैन, खाएको नपच्ने, अनि तपाईँको चाहिँ दिशा सफा नहुने हैन, तपाईँको चाहिँ पेट पोल्ने, हल्का पेट दुख्ने हैन, यस्तो यस्तो समस्या छ भने चाहिँ मलाई पनि यो समस्या निकै भयो हैन। मैले चाहिँ भिडियो एक्सरे गरेँ, भिडियो एक्सरे गर्दाखेरि सबै कुराहरू ठिक देखियो। अनि डाक्टर चाहिँ इन्डोस्कोपी चाहिँ अहिले नगरौँ, पछि गर्न पर्ला भन्नुभयो। अनि त्यसपछि चाहिँ आइयो, तर औषधले चाहिँ सन्चो भएन है, ल्याएको औषधले चाहिँ खासै काम गरेन। काम नगरिसकेपछि म हैरान भएको थिएँ, अब फेरि काठमाडौँतिर जाने हो कि भनेर सोचेको थिएँ। अनि के छ त योगा हेरौँ त भनेर मैले चाहिँ युट्युबमा योगा हेरेँ हैन, योगाले चाहिँ कतिको प्रभावकारी हुन्छ भनेर विचार गरेँ। मैले एकैपटक म तपाईँलाई नढाँटिकन भन्छु होइन, त्यो योगाका नामहरू के के हुन्, तिनी के के आसनहरू हुन् मलाई चाहिँ थाहा छैन, तर मैले के के स्टेप गरेँ म तपाईँलाई देखाउँछु। त्यो चाहिँ मैले एक दिन गर्दाखेरि चाहिँ मलाई करिब 20 मिनट 30 मिनट जति गरेको होइन, एकचोटि गर्दाखेरि मलाई धेरै आनन्द मिल्यो। र अब मैले चाहिँ त्यसपछि रेगुलर गर्न थालेँ, त करिब करिब 4-5 दिन गर्दा बित्तिकै मलाई त्यो चाहिँ ठिक भयो। र तपाईँलाई पनि यस्तो समस्या छ भने चाहिँ तपाईँको पेटसँग सम्बन्धित समस्या र सँगसँगै तपाईँको ढाडको पनि समस्या छ भने चाहिँ यो खालको योगा गर्नुभयो भने, मैले चाहिँ नाम चाहिँ आउँदैन मलाई चाहिँ भनिसकेँ, तपाईँलाई युट्युबमा हेरेर सिकेको होइन। तपाईँलाई चाहिँ म ती योगाहरू चाहिँ काम चाहिँ के के गर्ने भन्ने कुरा चाहिँ बताउन गइरहेको छु। तपाईँलाई त्यस्तो समस्या छ होइन, ग्यास्ट्रिकको समस्या छ, पेट फुल्ने, ढ्याउ ढ्याउ डकार आउने होइन, हल्का पेट दुख्ने, अनि त्यसपछि तपाईँको चाहिँ कमजोरी भए जस्तो हुने, अनि रिगाटा लागे जस्तो हुने होइन, बिपी लो भए जस्तो हुने, जतिखेर नि सुतिराख्न मन लाग्ने होइन, अनि टाउको दुखे जस्तो हुने, त्यस्तो खालको समस्या छ होइन भने चाहिँ तपाईँले चाहिँ यो स्टेपहरू गर्नुहोस्, तपाईँलाई चाहिँ धेरै ठिक हुनेछ। न तपाईँलाई पैसा लाग्यो, न तपाईँ कहीँ जानु पऱ्यो, न के गर्नु पऱ्यो होइन, धेरै समय पनि चाहिएन। तपाईँलाई चाहिँ बिहान 15 मिनट अनि साँझ 15 मिनट, बिहान र साँझ चाहिँ 15 मिनट समय दिनुभयो भने चाहिँ तपाईँलाई इनफ हुन्छ। र पछि पछि अलि बिहान मात्र गरे पनि हुन्छ है त, पछि ठिक हुँदै गएपछि बिहान मात्र एक टाइम मात्र गरे पनि हुन्छ। अब के के हुन् यो तपाईँलाई म बताउन गइरहेको छु है, तपाईँले हेर्नु होला। करिब 5-6 वटा आसनहरू छन्, 6 वटा स्टेपहरू छन्। अब के के गर्नुपर्छ, अब यसको नाम चाहिँ थाहा छैन, यो चाहिँ गर्नुहोस् है त। अब सुरुमा चाहिँ तपाईँ के गर्नुहोस् त, खाली पेटमा बस्नु होला तपाईँ बिहान चाहिँ होइन, साँझ पनि खाली पेटमा बस्नु होला, खाना खाएर चाहिँ नगर्नु होला, किनकि हाम्रो आन्द्राहरूमा चाहिँ समस्या हुन्छ खाना खाएर गर्दाखेरि होइन। यसरी बस्नुहोस् सिधा शरीर तन्काएर। अनि सुरुमा है म 5-6 वटा स्टेपहरू छन् म बताउँछु सुरुमा। अनि यसरी बसिसकेपछि एउटा नाकलाई बन्द गर्नुहोस्, एउटा नाकबाट लामो सास लिनुहोस् अनि अर्कोबाट फालिदिनुहोस् है त, अलि स्पिडमा फालिदिनुहोस्, अनि फेरि अर्कोबाट लिनुहोस्। यसरी चाहिँ करिब यो 15-20 पटक गर्नुहोस् है। यो चाहिँ 15-20 पटक चाहिँ तपाईँले गर्नुहोस्। त्यसपछि म सजिलो सजिलो बाटो जान्छु है त, अलि अप्ठ्यारो। त्यसपछि तपाईँ यसरी खुट्टा पसार्नुहोस् अनि दुई खुट्टालाई जोड्नुहोस् र सिधा यसरी बस्नुहोस्। र तपाईँको यसरी यहाँ यसरी है त, टाउको पछाडि हात लानुहोस् होइन, यसरी हेर्नुहोस्, यो हातका पन्जाहरू यसरी मिलाएर टक्क यसरी यहाँ टाउकोमा राख्नुहोस्। अनि यो दाहिने कुइनाले देब्रेमा, देब्रेले दाहिनेमा घुँडामा छुनुहोस् है। अब सुरुमा चाहिँ लचकता हुन्न शरीरमा, बिस्तारै गर्दै जानुभयो भने यो मैले सजिलै छुन सक्छु। खुट्टा सिधा राख्नुहोस् है त। यो चाहिँ करिब 15-20 पटक गर्नुहोस् होइन। मैले भिडियो लामो हुन्छ भनेर थोरै थोरै गरेर मात्र सिकाएको मात्र छु तपाईँहरूलाई है। यो भयो। अब म चाहिँ अर्को है, अर्को चाहिँ के गर्नुहोस् त भन्दाखेरि यसरी घुँडा यसरी जोड्नुहोस्, पछाडि खुट्टा जोड्नु होला होइन। घुँडालाई चाहिँ यसरी मैले जोडेको छु, यो घुँडाहरू यसरी यहाँ जोड्नुहोस् होइन, यसरी। अनि घुँडालाई यसरी जोडेपछि तपाईँ के गर्नुहोस् त, यहाँ पेटमा चाहिँ हात राख्नुहोस् है, यसरी राख्नुहोस्। त्यसपछि यसरी टाउकाले भुइँमा ढोकिदिनुहोस् होइन, अनि फेरि उठ्नुहोस्, टाउकाले भुइँमा ढोकिदिनुहोस्। यस्तो करिब 15-20 पटक गर्नुहोस् है, यस्तो करिब 15-20 पटक गर्नुहोस्।
अनि त्यस्तै गरेर अर्को चाहिँ के गर्नुहोस् भन्दाखेरि सेम त्यसरी नै चाहिँ बस्नुहोस्, यसरी नै बस्नुहोस् है। ट्याक्कै यो खुट्टा यता अनि पैताला ट्याक्क जोडेर अनि यसरी
शरीरलाई चाहिँ यसरी तन्काइदिनुहोस् होइन, यसरी यसरी चाहिँ कम्तीमा पनि 2 मिनटसम्म यसरी पल्टिनुहोस् है। यसरी 2 मिनट जति बस्नुहोस् है त।
यसरी चाहिँ है ट्याक्क। अनि तपाईँलाई योसँग चारवटा भयो। अब अर्को है त, अलिकति उसमा जाउँ हामी। अर्को चाहिँ यसरी खुट्टा पसार्ने, यसरी खुट्टा लिने, सिधा जोडेर पैताला जोडेर होइन। खुट्टा ल्याइसकेपछि यहाँ हातको औँलालाई पन्जालाई यसरी मिलाउने अनि यहाँ राख्ने, यसरी उठ्ने। यो पनि करिब 20-25 पटक चाहिँ यसरी गर्नुहोस् है। यसरी चाहिँ 20-25 पटक चाहिँ यो पनि करिब गर्नुहोस्। अब अर्को है, अर्कोतिर जाउँ अलिकति। अब अप्ठ्यारो अप्ठ्यारो आउँछ है, तर सजिलै गर्न सकिन्छ। शरीरमा चाहिँ पहिलो चाहिँ त्यस्तो लचकता आउँदैन, गरिरह्यो भने चाहिँ शरीरमा लचकता आउँछ है। अब यसमा चाहिँ तपाईँले गाउँघरमा तपाईँले बाहिर दुबो चौरमा गएर गर्नुभयो भने चाहिँ एकदम आनन्द पनि आउँछ, फेरि हावा पनि पाइन्छ होइन। दुबोमा चाहिँ खाली खुट्टा हिँड्नु पनि स्वास्थ्यको लागि राम्रो हो। अब छैन भने चाहिँ अब सहरमा हुनुहुन्छ भने रुमभित्र पनि सानो ठाउँमा गर्न सक्नुहुन्छ। अब अर्को चरणमा जाउँ होइन। सुरुमा चाहिँ एउटा खुट्टालाई लिनुहोस् यसरी है, यसरी लिनुहोस्। अनि यहाँनिरबाटै उहाँको जस्तै पन्जाले अब जति सक्यो तपाईँको यो टाउको चाहिँ कम उठाउन परोस् र खुट्टा चाहिँ निधारतिर आओस् होइन। टाउको चाहिँ कम उठाउनु पर्छ, यो बढी माथि आओस्। अब सुरु सुरुमा आउँदैन है, तर खुट्टा चाहिँ सिधा राख्नु होला, उठे पनि सिधा राख्नु होला है त। यसरी ढल्दिनुहोस्, आफैलाई ढल्दिनुहोस् चाहिँ यसरी। अब सकभर चाहिँ यो खुट्टो चाहिँ माथि आओस् है त। यो खुट्टा चाहिँ के गरोस् त तपाईँको माथि आओस्। यो चाहिँ करिब 15-20 पटक गर्नुहोस्। टाउको चाहिँ कम उठाउन पर्छ क्या तपाईँलाई होइन। अनि त्यसपछि यो 15-20 पटक गरेपछि यसलाई पनि त्यसरी नै 15-20 पटक गर्नुहोस् है। तल खुट्टो चाहिँ सिधा गराउनुहोस् यसरी चाहिँ यो 15-20 पटक गर्नुहोस् होइन। त्यसपछि चाहिँ यसरी हात माथि लानुहोस् र यो खुट्टो तल खुट्टो उचाल्नुहोस् है। उचालेको तपाईँको खुट्टो चाहिँ तपाईँ सिधा पल्टी भएको तपाईँको खुट्टो नदेखोस्। अनि सास लिनुहोस्, छोडिदिनुहोस्, लामो सास लिनुहोस् अनि छोडिदिनुहोस्। फेरि अर्को खुट्टा है, माथि उठाउँदै खुट्टो माथि उठाउँदा सास तान्नुहोस्, भित्र लिनुहोस् अनि छोडिदिनुहोस्, छोडिदिनुहोस् है। अब यो भयो। अब तपाईँलाई म अन्तिम है त आजको लागि चाहिँ अब एउटा अन्तिम चाहिँ के हो भन्दाखेरि यसरी खुट्टाका यी पैतालाहरूलाई यसरी जोड्नुहोस् है, अनि ट्याक्क आफ्नो पन्जा पनि जोड्नुहोस् यहाँ है। सबभन्दा फाइदाजनक चाहिँ यही छ है। अनि यसरी उठ्नुहोस्, यसमा पनि जति सक्यो तपाईँको टाउको कम उठाउन परोस् है। ठिक छ, ढक्नै नसक्नुहुन्न भने तर गर्नु सकिन्छ है। यसरी चाहिँ टाउको चाहिँ कम उठाउनु पर्छ है त। सुरु सुरुमा सकिन्न ढक्किन है, पछि पछि चाहिँ सकिन्छ। यसरी चाहिँ गर्नुहोस्। र आजको अन्तिम चाहिँ अब तपाईँ सक्नुहुन्छ भने म यसरी होइन, यसरी उठेर ट्याक्क त्यहाँ छुनुहोस् है। म चाहिँ यो कति गरेँ पनि सक्दिनँ होइन। यसरी उठेर चाहिँ ट्याक्क शरीरलाई चाहिँ के गर्ने त यसरी ऐ भने जस्तै छुने है, घुँडा छुने। हस् त, अब यति कुरा गर्नुभयो भने चाहिँ तपाईँले अब तपाईँको चाहिँ पेटको समस्याहरूमा चाहिँ धेरै सुधार आउनेछ होइन। कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला, यो कुराहरू गर्नुहोला होइन, बलजबरी चाहिँ नगर्नुहोला, शरीरको ख्याल गर्नुहोला। यो भयो भने चाहिँ धेरै रिलिफ हुन्छ। मलाई भएको समस्याबाट सुधार भएपछि तपाईँलाई सेयर गरेको। हस् त, धन्यवाद है।